धेरै रोयो। अनि आँखा पनि अलिक कमजोरी कमजोरी भएर आँखा पनि नदेख्ने भयो। अनि दिदीले भन्नुभयो, बुहारी तिमी त विश्वास गरेर हेर्नुहोस्, अब त्यस्तो बाख्रा नि चाहिँदैन, कुखुरा नि चाहिँदैन, परमेश्वरले विश्वास गर्नु भनेर भन्नुभयो। अनि मैले विश्वास गरेँ। के गर्नुपर्छ दिदी भने प्रार्थना गर्नुपर्छ, परमेश्वर तपाईँको हातमा छ, मेरो आत्मा तपाईँको हातमा भनेर उहाँले सिकाउनु भयो। मैले त्यति मात्रै भने। अनि उहाँ टाढो थियो, म नि टाढो थियो। अनि तपाईँको मोबाइलमा कान राख्नुहोस्, म 1 मिनट भनेर प्रार्थना गरिदिन्छु बुहारी है भनेर। हुन्छ भन्यो उहाँ। मैले अनि उहाँले प्रार्थना गर्यो, एकैछिन मात्रै प्रार्थना गरेको थियो, 20-25 मिनट। अनि मैले के सोध्थ्यो, म जब विश्वास थिएन त्यतिखेर, अनि मलाई यत्रो बाख्रा काट्यो, यत्रो एक खोर जति कुखुरै काट्यो, म निको भएन। अब यति गरेर म त प्रार्थना गरेर म निको हुँदैन होला भनेर मनमा चाहिँ त्यस्तो सोचिरहेको थियो। अनि जब उहाँले प्रार्थना गरे, हाम्रो टेलिभिजनको सबै परमेश्वरको परिवारलाई सबैले जय मसीह। अनि म चाहिँ मेरो जीवन गवाहीहरूले अलिक छ, म भन्न सुरु भएको छु यहाँ। म चाहिँ पहिला कस्तोमा थियो भने म धेरै दुखी नै थियो, धेरै गरिब थियो, धेरै बिरामी नै भएर म धेरै बिरामी नै भयो, धेरै कुखुराहरू पनि काटेँ, बाख्राहरू पनि काटेँ, जे गरे नि भएन मलाई चाहिँ। अनि खुट्टादेखि टाउकोसम्म सुन्निएर आयो। अब म मर्ने यस्तै त्यस्तै भएर म 20-30 हजार ऋण थापेर म इन्डिया भाग्यो। बच्चाहरू पनि थियो सानो सानो। अनि जाँदाखेरि मैले यहाँ गाउँघरमा यस्तो परमेश्वर मैले भेटेको थिएन। अनि जब इन्डिया पुग्यो, म पुग्यो, अनि डाक्टरहरूले नि धेरै कामहरू नि गर्यो मेरो शरीरमा, झाँक्रीले पनि धेरै काम गर्यो, लामाहरूले पनि धेरै काम गर्यो, केही उपाय भएन। अब म चाहिँ मरे पनि मर्छु, बाँचे पनि बाँच्छु भनेर म इन्डिया गएँ। मैले धेरै कामहरू नि गर्यो, मैले सबै ठाउँमा गएको छ, विदेश मात्रै गएन, धेरै दुःख पनि भोग्यो। अनि इन्डियामा गएर हाम्रो दिदी चाहिँ एकजना विश्वासी हुनुहुन्थ्यो रहेछ, उहाँ पनि धेरै बिरामी भएर इन्डियामा जानुभएको हो। अनि मैले नि उहाँसँग परमेश्वरको जानकारीहरू अलिअलि बुझेर अब मैले नि परमेश्वर चाहिँ के रहेछ भनेर मैले नि बुझ्दै सोच्दै गयो। अनि उहाँहरूले म धेरै बिरामी भएर बच्चालाई नि सुतायो, म नि सुत्यो स्याउको रुखको मुनि। म धेरै बिरामी भएर सुत्दाखेरि मेरो घरको साहुनीले के भन्नुभयो, छोरी तिमीलाई के भयो? म त धेरै बिरामी भयो, घरबाट नि यसरी बिरामी भएर आएको हो भन्यो। अनि भन्दाखेरि मलाई त्यहाँ नि अब घरमा जसरी खसी बाख्राहरू कुखुराहरू काट्नुपर्छ होला भने म धेरै चिन्तित भयो। अनि झाँक्री पनि खोज्नुपर्छ होला, कहाँ खोज्न जाने भनेर धेरै दुखी नै भयो, म धेरै रोयो। अनि आँखा पनि अलिक कमजोरी कमजोरी भएर आँखा पनि नदेख्ने भयो। अनि दिदीले भन्नुभयो, बुहारी तिमी त विश्वास गरेर हेर्नुहोस्, अब त्यस्तो बाख्रा नि चाहिँदैन, कुखुरा नि चाहिँदैन, परमेश्वरले विश्वास गर्नु भनेर भन्नुभयो। अनि मैले विश्वास गरेँ। के गर्नुपर्छ दिदी भने प्रार्थना गर्नुपर्छ, परमेश्वर तपाईँको हातमा छ, मेरो आत्मा तपाईँको हातमा भनेर उहाँले सिकाउनु भयो। मैले त्यति मात्रै भने। अनि उहाँ टाढो थियो, म नि टाढो थियो। अनि तपाईँको मोबाइलमा कान राख्नुहोस्, म 1 मिनट भनेर प्रार्थना गरिदिन्छु बुहारी है भनेर। हुन्छ भन्यो उहाँ। मैले अनि उहाँले प्रार्थना गर्यो, एकैछिन मात्रै प्रार्थना गरेको थियो, 20-25 मिनट। अनि मैले के सोध्थ्यो, म जब विश्वास थिएन त्यतिखेर, अनि मलाई यत्रो बाख्रा काट्यो, यत्रो एक खोर जति कुखुरै काट्यो, म निको भएन। अब यति गरेर म त प्रार्थना गरेर म निको हुँदैन होला भनेर मनमा चाहिँ त्यस्तो सोचिरहेको थियो। अनि जब उहाँले प्रार्थना गर्यो एकछिन, अनि मेरो पुरै खुट्टादेखि टाउकोसम्म बिरामी थियो, म धेरै बिरामी, चिन्तित पनि दुखी पनि थियो। अनि आँखा पनि कमजोरी हुँदै गएको थियो। अनि पछि म के हुँदै आयो भने यतापट्टि धेरै टाउको दुखिरहेको थियो, यतापट्टि फोन गरेर यहीँबाट प्रार्थना गरिदिनु भयो दिदीले। अनि यतापट्टिको त सबै बिरामी निको भयो एकैछिनमै।
आमेन। हालेलुया।
अनि पछि के सोच्यो, ओहो यति गरेर नि म त निको हुने रहेछ, मेरो त सबै रोग निको हुन्छ होला, परमेश्वर धन्यवाद भनेर। त्यतिखेर परमेश्वर भन्नु नजाने थियो, भगवान् भन्ने थियो, भगवान् मलाई निको पारिदिनु भन्ने थियो मैले चाहिँ। अनि फेरि एक दिनपछि उहाँहरू एकजना पास्टर हुनुहुन्थ्यो, हाम्रो पास्टर गुरुबा, हामीले जुन बप्तिस्मा दिनुभयो, उहाँ पास्टर हुनुहुन्थ्यो। अनि उहाँ आउनुभएछ, अनि घरमा सङ्गति जस्तो गरेर प्रार्थना गरिदियो। भोलिपल्ट त फेरि यतापट्टिको दुख्ने सुक्ने सबै हरायो।
हालेलुया। यस। प्रभु जीवित हुनुहुन्छ।
अनि मैले जब विश्वास गर्दै गर्दै आयो, अनि आएर नि मैले छोरीहरू नि बिरामी भयो, धेरै बिरामी भएको थियो मेरो छोरी, जेठी छोरी पनि। अनि म पनि सबैले मर्छ भनेर सबै रोएको, गाउँघरको मान्छेहरू रोएर बसेको थियो। जब इन्डिया गएर परमेश्वर पाएर यहाँ आएर नि मैले कति एक वर्ष जति, लगभग एक वर्ष जति मैले घरमै बस्यो। अनि विश्वासीहरू धेरै थिएन त्यतिखेर, एक दुईजना, एक दुईजना मात्रै हुनुहुन्थ्यो रहेछ, मलाई यति थाहा पनि थिएन। अनि परमेश्वर चाहिँ अब यति शक्तिशाली रहेछ, अब म चाहिँ परमेश्वरलाई छोड्दैन भनेर एक वर्षसम्म घरमै बस्यो। अनि प्रार्थना गर्दा प्रार्थना गर्दा गर्दा जब हाम्रो परमेश्वरले यो ठाउँ ठाउँमा चाहिँ मेरो गाउँमा चाहिँ परमेश्वर तपाईँ मेरो साथ साथमा आएर मलाई साथ दिनुपर्छ भनेर प्रार्थना गरेको थियो। अहिले यसरी नै हाम्रो परमेश्वरले चाहिँ सुन्नुभएको छ र गाउँ गाउँमा अहिले मण्डली स्थापित भएर मलाई पनि हरेक बिरामीबाट निको पार्नुभएको छ परमेश्वरले। आज यो मण्डलीमा पनि परमेश्वरले मलाई के भन्नुभएको भने, छोरी तपाईँले स्वतन्त्र मण्डली बनाउन जाऊ भनेर भन्नुभयो। हिजो जस्तो भनेर मैले आज जस्तो यो मण्डली यहाँ म आएको हुँ। परमेश्वरको नाउँलाई धेरै धेरै धन्यवाद। अनि यो ठाउँलाई चाहिँ अब यो गाउँलाई चाहिँ कसरी अगाडि बढ्न चाहन्छु भने, हामीलाई हाम्रो घर चाहिँ अलि उतै भएको कारणले, जग्गा चाहिँ अलि उतै भएको कारणले यहाँ जग्गा भए म जग्गै दिएर मण्डली बनाउनु थियो। अलि मेरो जग्गा नभएको कारणले अनि अलि कमजोरी, पैसाको अलि कमजोरी हुनको कारणले मण्डली स्थापित गर्न सकेनौँ। अनि मलाई चाहिँ यहाँ मण्डलीको एकदम समस्या छ, अनि जग्गाको लागि पनि एकदम समस्या छ। अनि यतिको लागि चाहिँ हाम्रो मण्डली परिवारहरू सबैजनाले प्रार्थना निरन्तर रूपमा राखिदिनुहोस् होला। सबैलाई जय मसीह।
हस्, thank you. गवाही।
आज
तपाईँले
सानोको मुख पहिरिनु पर्ने भयो र आज हाम्रो पापका निम्ति
र आज हामीलाई मुक्ति दिनका लागि
आज
हाम्रो पाप क्षमा हुनको लागि
परमेश्वर
र आज परमेश्वर तपाईँले तपाईँ जीवित हुनुहुन्छ, जिउँदो हुनुहुन्छ अनि दयालु हुनुहुन्छ अनि कृपालु र प्रेमी
हालेलुया।
तपाईँ मात्र हुनुहुन्छ प्रभु।
प्रभु, प्रभु साँच्चै तपाईँले भन्नुभएको छ, युगको अन्त्यसम्म तिमीहरूको साथमा।
परमेश्वर, तपाईँको योजना, तपाईँको इच्छा परमेश्वर आज यस ठाउँमा पुरा भएका होस्।
प्रभु, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ।
पवित्र आत्मा तपाईँले सहायता गर्नुभएको होस्।
हाम्रो प्रार्थना तपाईँले सुन्नुभएको छ, हाम्रो आँसु तपाईँले पुछ्नु भएको छ।
हालेलुया।
तपाईँलाई धन्यवाद प्रभु येशूको नाउँमा, आमेन। प्रियहरू, आज बिहान मैले।